Hello everyone, welcome back to my new vlog. So फेरि पनि म मेरो दैनिक क्रियाकलापहरू लिएर हजुरहरूमाझ आइसकेँ। उठेँ, ब्रस गरेँ, केही काम सकेको छैन, सबै काम छँदैछ। अब घर बढार्छु, सरसफाइ गर्छु अनि त्यसपछि खाना पकाउँछु।
आज चाहिँ मेरो दाल, रायोको साग अनि बन्दाको भाजी थियो। सो म यहाँनिर चाहिँ बन्दा काटिरहेको छु। बन्दालाई चाहिँ एकदम मसिनो बनाएर काटेर अनि त्यसपछि यसलाई बफ्याएर अनि त्यसपछि मजाले पानी निचोडेर अनि मात्रै यसलाई म भाजी पकाउँछु।
सो साथीहरू, मेरो खाना चाहिँ पाकिसक्यो। यो चाहिँ भाजी हो, अनि त्यसपछि यो साग, अनि यो चाहिँ दाल, यो चाहिँ दाल हो। आजको खानामा चाहिँ यही छ। अब खाना खाने अनि त्यसपछि म पार्लर जान्छु। अनि सो साथीहरू, म चाहिँ अब खानासाना खाएर रेडी भइसकेँ। अब चाहिँ लागेको म मेरो पार्लरतिर। त्यहाँ छुट्टी खाँदैछु। आज चाहिँ मेरो स्टुडेन्टहरूको छुट्टी छ, आज क्लास हुँदैन। मेरो स्टाफ चाहिँ आएको छ। खाली खाली छ नि आज, कोही छैन आज, छुट्टी छ नि त, स्याटरडे पनि हो। सो म पार्लरबाट आइसकेँ, एकछिन पार्लरमा बसेँ, त्यसपछि माथि आएँ। अब एकछिन यो मेरो छोराको लागि यो सेरेलेक्स बनाउँछु। अनि सेरेलेक्स चाहिँ यो अलरेडी बनेरै आउँछ, तर यसमा चाहिँ दानाहरू हुन्छ। सो त्यसलाई चाहिँ म मिक्सरमा पिस्छु छानेर। सो यो सेरेलेक्सबाट यस्तो प्याकेटहरू आउँछ। सो यसरी म यसलाई छान्छु पहिला यो दानाहरू। अब मेरो छोरा दुधसँग मिक्स गरेर खान्छ नि त यो, अनि त्यसपछि अलिक छिटो ढाडिन्छ भनेर म यसलाई चाहिँ यसरी छानेर म यसलाई चाहिँ मिक्सीमा पिस्छु यसरी। मेरो छोरा चाहिँ यहाँ खाइरहेछ, उसलाई चाहिँ यस्तो मनपर्छ नि यो, यति मिठो मानेर खान्छ नि, सबै उडिसक्यो। मेरो छोरा चाहिँ अहिले 2.5 वर्षको भयो। चाहिँ फ्रम 2 टु 6 इयर्ससम्मको खुवाउँछु। अहिले चाहिँ खाइरहेछ, हेर्नु न कसरी खाइरहेछ। ए यत्रो मनपर्छ फेरि, यस्तो मिठो मानेर यत्तिकै पनि खान्छ, दुधसँग, दुध कोला र यो सेरेलेक्स मिक्स गरेर त यति धेरै मन पराउँछ नि झन्। छिटो खा, त्यो खाइसक अनि म त्यसलाई अझै दिइहाल्दैछु। ल ल, अब यो पिस्छु ल म, त्यति मात्रै खा। अनि यो दुधसँग खानुपर्छ फेरि। ल खा खा खा। मिक्स गरिसकेपछि यस्तो भयो। अब यसलाई म यसमा मिक्स गर्छु, यसमा यसरी मिक्स गरिदिन्छु। अनि मिक्स गरेर बट्टामा हालेर राख्छु। अनि डेली 3 टाइम खान्छ मेरो छोराले यो दुध कोला। कोलालाई चाहिँ मजाले म्यास गरेर अनि दुधमा एउटा कोला अनि 2 चम्चा यो मिक्स गरेर खुवाउँछु। मजाले मिठो मानेर खान्छ। कुनै कुनै बेला त यस्तो गर्छ नि, एकछिन खाइसकेर फेरि एकछिनमा फेरि मागिहाल्छ मसँग, खै मागी मागी खान्छ। यसलाई म अब यो सबै मैले बट्टामा राख्छु। यो चाहिँ लगभग उसलाई खाइसक्नु 15 दिन जति, 15 दिन जतिको लागि चाहिँ मैले यो अब स्टोर गरेर राख्छु। अनि त्यसपछि 15 दिन अलिक पनि, 15 दिन पनि पुग्दैन होला, त्योभन्दा छिटै नै सकिन्छ। अनि त्यसपछि फेरि लिएर आउनुपर्ने हुन्छ। यो चाहिँ मेरो छोराको लागि 15 दिनको लागि खाना तयार भयो। अनि पर्खिनु ल, म तपाईँलाई अर्को पनि एउटा चिज देखाउँछु। अनि यहाँ हेर्नु न, मैले यो 20 आइटम ड्राई फ्रुट्स मगाएको थिएँ विश्वास हर्बलबाट। मेरो छोराहरू चाहिँ नि यत्तिकै खानै मान्दैन कि, यस्तै ड्राई फ्रुट्सहरू यत्तिकै खानै मान्दैन होइन। अब यस्तोहरूमा मिक्स गरेर दिन्छ, मिक्स गरेर कुनै कुनै बेला यसमा हालिदिन्छु। अनि यो चाहिँ एकदमै मलाई बेस्ट लाग्यो क्या, बेस्ट, जति बेला पनि निकालेर खान मिल्ने है, मिठो पनि अति मिठो, यस्तो मिठो हुन्छ नि यो। मैले यो विश्वास हर्बलबाट यो 1000 ग्रामको 1 केजीको मगाएको थिएँ। यो चाहिँ कतिमा मगाएको थिएँ, समथिङ 1400 जति परेको थियो होला। अनि यसको डेलिभरी चार्ज गर्दाखेरि 1500, 1550 जति परेको थियो। अनि मलाई पनि यति मिठो लाग्छ यो। पहिला पनि मैले एक बट्टा सकाएको हो, त्यति बेला चाहिँ त्यो चाहिँ मैले हाफ केजीको सकाएको थिएँ। त्यो बट्टा यहाँ छ, हेर्न सक्नुहुन्छ नि, यहाँ अलिकति रहेको छ पम्किन सिड्स। अनि यो यसमा के छ, के के सिड्सहरू छ, यो चाहिँ अलिकति रहेको छ। यो पहिला मैले एक बट्टा सकाएको, यो चाहिँ हाफ केजीको मगाएको थिएँ मैले। अनि यो सकिएर फेरि पनि मैले मगाएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो मिठो हुन्छ नि, हेर्नु न, यस्तो राम्रो छ, यस्तो मिठो हुन्छ। यताबाट देखाउँछु ल म, यस्तो मिठो हुन्छ। अनि मलाई पनि एकदमै मनपर्छ। यत्तिकै खान चाहिँ कस्तो कस्तो लाग्छ होइन, सबै यो फ्रुट्सहरू, यो ड्राई फ्रुट्सहरू चाहिँ मन पर्दैन मेरो छोरा, के गर्दा सबै ड्राई फ्रुट्सहरू चाहिँ यत्तिकै खान मलाई कस्तो त्यति धेरै मन पर्दैन योहरू पनि होइन। अनि यतिकै यो चाहिँ मैले मगाइसकेर अनि जति बेला पनि बाहिरै राखेको हुन्छु, टक्क निकालो खाइहालो, अनि मिठो पनि अति। अनि त्यसपछि यसको अब खाइराखेपछि यसको बेनिफिसियलहरू पनि धेरै नै हुन्छ, यसको फाइदा पनि धेरै हुन्छ होइन। स्किन पनि राम्रो हुने, अनि त्यसपछि कपाल पनि राम्रो हुने। सो यो चाहिँ एकदमै बेस्ट बेस्ट लाग्यो मलाई चाहिँ, एकदमै मनपर्ने मिठो अनि सबै ड्राई फ्रुट्सहरू मिक्स भएको। हजुरहरू पनि मगाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ। यो चाहिँ मैले विश्वास हर्बलबाट मगाएको है। मैले टिकटकमा उहाँहरूको योहरू फ्रुट्सहरू देख्थेँ होइन, प्याकेजिङहरू देख्थेँ, अनि उहाँहरूले चाहिँ एकदमै मजाले होइन सबै आइटम मिक्स गरेर यसरी पठाउनु हुने रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरू पनि यसरी नै मगाएर खान सक्नुहुन्छ। एकदमै मिठो पनि हुन्छ एन्ड खान पनि सकिन्छ अनि मन पनि लाग्छ क्या खान, नभए त यत्तिकै अल्छी पनि लाग्छ अनि मिठो पनि लाग्दैन। सो मगाउन सक्नुहुन्छ, मेरो चाहिँ बेस्ट। यो चाहिँ आजको मेरो दिउँसोको खाजा ठुलो छोरा र सानो छोराको लागि। यो चाहिँ सुजी मैले पकाएँ दुधसँग मिक्स गरेर, एकदमै मिठो मानेर खान्छन्। अब अलिकति मेरो बुढालाई पनि लगिदिन्छु अनि अलिकति म पनि खान्छु। अब चाहिँ म मेरो सानोलाई अलिकति खाजा खुवाउँछु। साथीहरू, म चाहिँ लागेको आज खर्साडाङ्गी, जहाँ चाहिँ म पहिला जुन चाहिँ हाम्रो मूल घर हो, जहाँ चाहिँ मेरो सासू ससुरा बस्नुहुन्छ, मेरो देवर बस्नुहुन्छ। पहिला हामी पनि त्यहीँ बस्थ्यौँ, अहिले चाहिँ हामी यता आएको छौँ। म चाहिँ त्यहाँ गएर अनि त्यहाँको घर देखाउँछु ल तपाईँलाई। यो चाहिँ हो मेरो पुरानो घर। उहाँ हेर्नु, मेरो भतिजा आउँदै आइसक्यो हामीलाई देखेर। अघि आइपुग्यो, हामी उत्रेको पनि छैनौँ। भाइ आइपुग्यो, भाइ दादालाई देखेर खुसी भएको। जाँदैछ अब। यो चाहिँ हो मेरो पुरानो घर, हामी पहिला यहीँ नै बस्थ्यौँ। आइज बाबा, जाउँ। यहाँ मेरो देवरानी के गर्दै हुनुहुन्छ? के खेलेको? चप्पल, दादाको चप्पल हो। यहाँ दादी कुन आइसक्यो? ए आएछ नि दादी। ए मेरो सासू मम्मी चाहिँ घरमा हुनुहुन्न, उता मेरो कान्छी नन्दको घर डाङ्गीबारी हो, उता जानुभएको छ अरे। अनि यहाँ दादा चाहिँ ए लु, बुवा पनि हुनुहुन्न। साने यता आइज। सो यी यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो मेरो पुरानो घर। पहिला हामी यहीँ बस्थ्यौँ, अहिले चाहिँ हामी बन्यानीमा बस्छौँ। यहाँ अहिले मेरो देवर, मेरो देवरानी, अनि त्यसपछि मेरो बुवा मम्मी, I mean मेरो सासू ससुरा बस्नुहुन्छ। यो चाहिँ हो मेरो गाउँ। मेरो गाउँ चाहिँ यस्तो देखिन्छ साथीहरू। मेरो छोरा कुद्दैछ। आइज सानो, मसँग आइज, आइज न, आइज।
हुन्छ।
के हो तर उसलाई सानोलाई बोक्छु भनेर यो आएको। ल सानोलाई पनि बोक्दिनँ नि त, त ठुलो भइसकिस् त, त खेल्न।
ल, भाइसँग खेल्नु, ल भाइसँग खेल्नु, आउनु बस्नु।
के हो बाबा, के हो? बुवा पनि हुनुहुन्न रहेछ, मम्मी पनि हुनुहुन्न रहेछ घरमा। मम्मी चाहिँ यता नन्दकोमा जानुभएको अरे, बुवा चाहिँ उता कता पाटा घेर्न के गर्नु जानुभएको छ। यो चाहिँ हाम्रो इनार, यहाँ चाहिँ हाम्रो इनार छ। पहिला म बिहे गरेर आउँदाखेरि यही इनारको पानी फिल्टर गरेर हामी खान्थ्यौँ, एउटा हन्डीमा फिल्टर गरेर खान्थ्यौँ। अहिले चाहिँ अब त्यति बेला धारा आएको थिएन नि त, अहिले धारा आएको छ। सो अहिले चाहिँ धाराको पानी खानुहुन्छ र हामी पनि खाएको थियौँ। पहिला चाहिँ यही इनारको पानी फिल्टर गरेर हामी खान्थ्यौँ। हाम्रो टोइलेट बाथरुम चाहिँ यता छ, टाढा छ। रुम चाहिँ त्यहाँ परदेखि हामी राति आउँथ्यौँ यहाँ। टोइलेट बाथरुम लाग्यो भने यत्रो पर आउनु पर्थ्यो। यो चाहिँ हाम्रो बारी, अहिले धान रोप्नु भएको छ बुवा मम्मीले। उता पर परसम्म, उता पर परसम्म हाम्रो बारी छ। अनि उतापट्टि पनि हाम्रो बारी छ, जग्गा छ। अनि बुवा उहाँनिर बुवा के गर्दै हुनुहुन्छ? बुवा त्यहाँ हुनुहुन्छ उता पर। बा के गर्छेको? के गर्ছি? ए पाटा धची।
बुवा के गर्दै हुनुहुन्छ? कहाँ पर हुनुहुन्छ हाम्रो बारी। यो चाहिँ इनार धारा अनि यो यसको नजारा। सानो, यो सानो, आइज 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 बाबा। मस्केको यो मस्केको। माम खेल्ने, पानी खेल्ने हुँदैन, लुगा भिज्छ। म भाइसँग खेल्न, भाइ हो त, भाइ कति मजाले खेल्दैछ। भाइलाई नदिनु फेरि, पानी चाहियो अरे मेरो छोरालाई पिचकारी खेल्नलाई। आइज म दिन्छु। ओ भाइ लडो लडो, उबी यो त चढ्दो रहेछ एक्लै एक्लै। यहाँ चढियो नि एक्ला।
ल
वा वा ओ काकीले अबै नि त के ल्याउनु भयो। हेर त यसरी बस्दो रहेछ अनि पल्टिहाल्छ नि, अनि चढ्दा चढ्दै। लु यहीँ खेल, यहीँ खेल। आऊ आऊ सानो, यता आऊ यता आऊ। उहाँ दादासँग खेल्नुपर्छ, जाउँ जाउँ उता जाउँ जाउँ, उहाँ दादासँग खेल्नुपर्छ, जाउँ।
हिँडेको छ, हिँडेको छ।
हजुर हजुर, गाडी गाडी खेल, गाडी खेल।
दादोलाई बोलाउनु पर्छ रे।
देखिल त।
देखिन।
उहाँ बुवा आउनुभयो, यो के गरेर आउनुभयो बुवा? मेरो सब्सक्राइब, मेरो बुवालाई नमस्ते भनिदिनु त, नमस्ते भन्नु न, नमस्ते भन्नु न यहाँ।
नमस्ते नमस्ते हजुर नमस्ते।
हजुर, फेरि माम भन्दैछ।
अब मोर फोटो लेछ।
यहाँ बुवा काम गरेर आउनुभएको छ बिचरा उता। यो के हो यो? यसलाई पाटाको डोरी बनाइन्छ। यो पाटाको डोरी बनाउनलाई बुवाले उता पानी। हजुर हजुर म्याम, ल ल जाउँ, म दिन्छु जाउँ। चाहियो अरे त पिचकारी खेल्नलाई। सो म चाहिँ अब उसलाई यो जगमा पानी हाल्छु। उता जान बाबा, लुगा भिज्छ, उतै बस्न जान, म दिँदैछु त। तर यो उता पर फाल्नु फेरि, ल पर फाल्नु, यहाँ फेरि नफाल्नु, भाइ खेल्छ नि त नि। त्यसपछि यो सबै फुलहरूमा पानी हाल। भाइ आउँदैछ फेरि, भाइले पानी पोखाइदिन्छ सबै। पक्रेर बस, पक्रेर बस। सो यो चाहिँ हाम्रो कुलदेवता हो। हामी चाहिँ यहाँनिर पूजा गर्छौँ। हाम्रो यो घरको देवता हो, हाम्रो कुलदेवता, कुलदेवता। अनि यो सबै चाहिँ के देख्दै हुनुहुन्छ भने नि, यो सब टेन्टको सामान हो। यहाँ कुर्सीहरू छ, मेरो देवरले टेन्टको काम गर्नुहुन्छ। एन्ड यो पनि सबै टेन्टको, यहाँ गाडी छ, मेरो देवरले टेन्टको काम गर्नुहुन्छ नि त, के अरे टेन्डरलेहरू लिनुहुन्छ। अनि बिहेहरू, यदि हजुरहरूलाई पनि टेन्ट चाहियो छ भने, डेकोरेसनहरू गर्नु छ भने, अब बर्थडे पार्टी भयो, अनि त्यसपछि पास्नीहरू भयो, अनि बिहेहरू भयो, सबै थोक लिनुहुन्छ। मेरो देवरले सबै गर्नुहुन्छ। यो सबै यतापट्टि पनि यो सबै यो स्टेजहरू बनाउने, अनि त्यसपछि पिल्लरहरू डिजाइन डिजाइनको बनाउनलाई यहाँनिर यो ग्रिलको सामानहरू छ। एन्ड यो बाहिरको लुक, दुईटा बाख्रा मात्रै छ। हजुर भाइ, ल भाइको लुगा भिज्छ। अबि दे दे दे, यो मलाई दे। यता चाहिँ गाई राख्ने, बाख्रा राख्ने ठाउँ। अनि त्यसपछि यता चाहिँ छ पोखरी। यो पोखरी चाहिँ हाम्रो होइन, ऊ त घरको हो पोखरी चाहिँ। तर यहाँनिर अब पोखरी यस्तो डेन्जर ठाउँमा छ हाम्रो यहाँ चाहिँ। अब केटाकेटी भएको घरमा चाहिँ अलिकति डेन्जर नै छ होइन, त्यही भएर बुवाले यहाँनिर टाटीको बेरा लगाइदिनु भएको छ। सो यो बेरा चाहिँ जहिले बन्द नै हुन्छ प्रायः। एन्ड उता पर परसम्म हाम्रो जग्गाहरू छ, बारीहरू छ। यो कदमको बोटहरू उतापट्टिको कोलाको, यो सबै हाम्रै हो। अनि त्यसपछि यहाँ बुवा खेलाइराख्नु भएको छ।
हेरे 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 उता नजा, फुटुम फुटुम।
अब पालो किचनको, किचन चाहिँ यो हो होइन। अब आयो पालो हाम्रो घरको। पहिला हामी यहीँ बस्थ्यौँ, मेरो ठुलो छोरा यहीँ हुर्केको हो, यहीँ जन्मेको। यो चाहिँ हो हल, सिलिङ, सिटिङ रुम। अनि त्यसपछि यतापट्टि बरन्डा भयो, देखिसक्नुभयो अघि। यहाँ फुलहरू रोप्नु भएको छ, यहाँनिर बोट बिरुवाहरू छ। बुवाले कता कता के के रोप्नु भएको छ, अनि मेरो देवरले पनि।
एन्ड यो भनेको बरन्डा, मेरो देवरको सामान सबैतिर एकदमै खादा खाद बनाएर राखेको छ। एन्ड यो दराज चाहिँ मेरो बिहेमा, यो दराज हेर्न सक्नुहुन्छ, यो दराज चाहिँ मेरो बिहेको दराज हो। मैले बिहे गरेर आउँदाखेरि माइतबाट लिएर आएको थिएँ यो। सो म यो चाहिँ लगेको छुइनँ, यो यहीँ छ। एन्ड अलिअलि सामानहरू पनि मेरो छँदैछ यहाँनिर, के के छ। अनि पुरानो पुरानो साडीहरू पनि छ होला एक दुईवटा यहाँनिर सामानहरू छँदैछ, मैले लगेको छुइनँ। यहाँ यो सबै लुगाहरू मेरै हो। यहाँ साडीहरू मम्मीले के के गरेर राख्नु भएको छ, यहाँ बटार बुटार पारेर डल के अरे यो पोकापोकी बनाएर राख्नु भएको छ। यो चाहिँ मेरो हो। एन्ड यतापट्टि के छ अब यहाँनिर पनि मम्मीले के के अब राख्नु भएको छ, अलिअलि मेरो पनि छ अनि मम्मीले पनि राख्नु भएको छ खत्राङ खुत्रुङ। अनि त्यसपछि यो चाहिँ अब मेरो देवरले राख्नुभएको, यहाँनिर सबै सामान खादा खाद बनाएर राख्नुभएको छ। एन्ड आयो मेरो रुम, यो चाहिँ मेरो रुम हो। हामी पहिला यहीँ बस्थ्यौँ, यो रुममै बस्थ्यौँ। अहिले चाहिँ मेरो देवर देवरानी बस्नुहुन्छ यहीँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो पुरानो फोटो, बिहेको फोटो। यहाँ मेरो बुढा अनि यो म। ओ my God, कति वर्ष पुरानो, मेरो बिहे भएको समथिङ 11 वर्ष भयो, 11 वर्ष पुरानो फोटो हो यो। एन्ड यहाँ चाहिँ अब अहिले मेरो देवर र देवरानीको रुम हो यो, होइन। एन्ड यो चाहिँ हो, यो फोटो चाहिँ मेरो ठुलो छोराको, हेर्न सक्नुहुन्छ। अन्नप्राशनको दिन यो मेरो बहिनीहरूले बनाइदिएको थियो, गिफ्ट दिएको थियो फोटो अन्नप्राशनको दिन। यो यहाँनिर यो बिचको चाहिँ म हो, अनि त्यसपछि अनि मेरो माइली बहिनी। यो चाहिँ मेरो ठुलो छोराको सानो 6 मन्थको थियो त्यति बेलाको फोटो हो, अझै पनि यहाँ छ। ओ my God, एकदमै पुरानो सम्झनाहरू याद आइरहेछ, एकदमै एकदमै धेरै मेमोरी कस्तो याद आउँछ पुरानो ठाउँमा आउँदाखेरि, पुरानो सम्झनाहरू न्यू बनेर आउँछ। त्यति बेला हामी यहीँ बस्थ्यौँ, यहीँ सुत्थ्यौँ। यहाँनिर थियो मेरो बेड, यता थियो त्यो अघि उतापट्टि देखाएको दराज यहाँ थियो। त्यसपछि एउटा टिनको दराज पनि थियो, त्यो यहाँनिर थियो। अनि यहाँनिर थियो मेरो सोफा, सोफा पनि मेरो कता उता पर, म तपाईँलाई देखाउँछु ल। यो हो मेरो बिहेको सोफा, कस्तो भइसकेको छ। ए यहाँ छ एउटा यो बिहेको सोफा, एउटा यहाँ छ, एउटा यहाँ छ। यता एकछिन म यहाँ लाइट बालेर देखाउँछु। यो चाहिँ हो मेरो बिहेको सोफा। एन्ड यो पनि मेरो बिहेको सोफा, अनि त्यो पनि बिहेको सोफा। कस्तो भइसकेको छ। एन्ड यो हो मेरो घर, देख्न सक्नुहुन्छ। अनि यतापट्टिको नजारा म तपाईँलाई देखाएकै छुइनँ नि, एकछिन ल। यतापट्टि चाहिँ यस्तो देखिन्छ है गाइजहरू, यस्तो देखिन्छ है गाइजहरू यतापट्टि चाहिँ।
तेरो पछि पछि हिँड्दैछ भाइ,
जानु बाबा, भाइसँग खेल बिचरा भाइ।
तेरो पछि पछि हिँड्दैछ। आऊ
यो चाहिँ हो मेरो बाबा मम्मी, I mean मेरो सासू ससुराको कोठा। यहाँ बुवाले यहाँनिर एकदम, बुवा त एकदम धार्मिक हुनुहुन्छ, एकदमै मजाले बिहान बेलुका 1 घन्टा 1.5 घन्टा 2 घन्टा लगाएर पूजा गर्नुहुन्छ। यो चाहिँ हो बुवा मम्मीको कोठा। बुवालाई त देखाइसकेँ, मम्मी चाहिँ हुनुहुन्न, मम्मी चाहिँ पाहुना जानुभएको छ, कहिले आउनुहुन्छ। यो चाहिँ हो मेरो देवर देवरानीको कोठा पहिलाको, पहिला उहाँहरू यतै बस्नुहुन्थ्यो, अहिले चाहिँ मेरो कोठामा, हाम्रो कोठामा सिफ्ट हुनुभएको छ। यो कोठा चाहिँ अलिक धेरै गर्मी हुन्छ भनेर चाहिँ उता सिफ्ट हुनुभएको।
दादा आइज न। हो
आइज न बेटा, आइज न, भाइ रुँदैछ त। आइ आइ आइज। यो चाहिँ फेरि पिचकारी भेटेर त्यही लिएर हिँड्दैछ। लड्छ लड्छ बेटा लड्छ, उमे भाइ लड्छ, उमे ओए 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 ओए, दे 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 त्यो काकीलाई दे।
आइज, तँ पनि खेल अनि भाइ पनि आइज।
ल आइज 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 लिएर। चिसो लाग्छ चिसो। हजुर पानी फ्याँकिदिएको ल, धेरै खेल्नु हुँदैन, चिसो लाग्छ नि त नि। ए त्यो चाहियो, लु आइज आइज। यो चाहिँ हो किचन। यो पहिला म बिहे गरेर आउँदाखेरि यहाँ यसको पनि एउटा कहानी छ। म माइतमा हुँदा चाहिँ कहिल्यै पनि यसरी चुलोमा खाना पकाएको थिइनँ, कहिल्यै पकाएको थिइनँ। यहाँ आएर मलाई अचानक चुलोमा पकाउनु पर्दाखेरि मलाई यस्तो गाह्रो भएको थियो। एउटा एउटा कुरा पनि मम्मीलाई सोध्थेँ म, एउटा एउटा कुरा पनि मम्मीलाई सोध्थेँ अनि कसरी पकाउने। अनि अर्को के भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ अब के भन्छ उयो मार काटेर पकाउने चलन थियो नि त, उसिना चामल खानुहुन्छ अहिले पनि, मार काटेर पकाउने चलन थियो। हामी चाहिँ जहिले मार त्यसरी काट्दैनथ्यौँ। अनि त्यसपछि मलाई चाहिँ यस्तो गाह्रो हुन्थ्यो है, मलाई आउँदैन थियो, मलाई के नै आउँदैन थियो के अरे आउँदा यहाँनिर बिहे गरेर आउँदा। सो सबै मैले यहीँ आएर सिकेँ, कसरी चुलोमा भात पकाउने, अनि त्यसपछि मार काटेर कसरी पकाउने, धेरै कुरा म यहाँ आएर सिकेँ। पहिला चाहिँ मलाई त्यति आउँदैन थियो। म चाहिँ अब धेरै जसो हाम्रो माइतमा चाहिँ हाम्रो के थियो भने दोकान थियो नि त, दोकान थियो। अनि त्यसपछि मम्मी बाबाहरू दोकानै होटेल थियो, होटेलमै बस्नुहुन्थ्यो प्रायः। अनि जब म सानो थिएँ त्यति बेला चाहिँ हाम्रो होटेल थिएन त, त्यति बेला म खानै पकाउँदिनँ थिएँ, हजुरआमाले पकाउनुहुन्थ्यो। अनि मम्मीले पकाउनुहुन्थ्यो, हजुरआमाले पकाउनुहुन्थ्यो। अनि त्यसपछि जब म खाना पकाउने लायकको भएँ त्यति बेला हाम्रो ग्यासमै पकाउँथ्यौँ हामी। सो ग्यासमै पकाउँथ्यौँ। अनि त्यही भएर मलाई चुलोमा चाहिँ आउँदैन थियो। अनि चुलोमा आउँदैन थियो, म यहाँ आएर चुलोमा सिकेँ। एन्ड अनि त्यसपछि म फेरि पढ्न बाहिर बाहिरै बसेँ नि त प्रायः पढ्नलाई। चन्द्रगढी बसेँ, अनि त्यसपछि चाराली बसेँ। अलिक मतलब एसएलसी पास गरेर 11-12 चाहिँ घरमै पढेँ। त्यसपछि मैले ब्याचलर पढ्दा चाहिँ म बाहिर बाहिर बसेँ। सो त्यति धेरै मलाई थाहा थिएन, मलाई आउँदैन थियो। सो सबै मेरो सासू मम्मीले यहाँनिर सिकाउनु भएको मलाई। सेम त्यस्तै छ, म पहिला बस्दा पनि यस्तै थियो, अहिले पनि यस्तै थियो। म यसरी नै चुलोमा भात पकाउँथेँ, यहाँ बसेर यसरी यसरी पक्रेर यसरी भात काट्थेँ होइन। यहाँनिर यहाँको एक्सपिरियन्स धेरै छ, यहाँको सम्झनाहरू पनि धेरै छन्। अहिले त हामी उता बस्छौँ, अहिले त त्यहाँ पनि चुलो चल्दैन। सो माटोको चुलोमा चाहिँ पकाउँदैनौँ अनि ग्यासमै पकाउँछौँ। एन्ड यहाँदेखिको यतापट्टिको गाउँको नजारा यस्तो छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रात पर्नै आँट्यो। यो चाहिँ हाम्रो त्यहाँ बनियानीदेखि, यहाँ बनियानीदेखि लगभग 2-2.5 किलोमिटर टाढा पर्छ। यहाँ चाहिँ हामी आइरहेछौँ जति बेला मन लाग्यो त्यति बेला। अब कोही कोही बेला त राति खानासाना खाएर 8:30 बजे पनि आइहाल्छौँ एकछिन। कहिलेकाहीँ त 9:30 बजे 10 बजे पनि आइहाल्छौँ एकछिन, डुलेर आऊँ न त, घुमेर आऊँ भनेर आइहाल्छौँ। यहाँ चाहिँ लगभग हप्तामा दुई तिनचोटि चाहिँ आउँछौँ नै होइन, धेरै टाढा पर्दैन नि त। एन्ड यो चाहिँ हो मेरो यतापट्टिको, यो चाहिँ पश्चिम साइडको, हाम्रो घरदेखि पश्चिम साइडको गाउँको नजारा। एन्ड उतापट्टि स्कुल पनि छ है, यहाँनिर स्कुल पनि छ एउटा। यो स्कुलको नाम चाहिँ शिव स्कुल हो। एन्ड यो स्कुल चाहिँ I think 2050 सालमा स्थापना भएको होला मलाई जस्तो लाग्दैछ है। यो चाहिँ किचनदेखिको आँगनको नजारा। अनि त्यसपछि अनि म बनियानी कता पर्छ म तपाईँलाई देखाउँछु ल। यो चाहिँ भयो यो घरदेखि, यो हाम्रो घरदेखि यतापट्टि पूर्वपट्टिको गाउँको नजारा। यो गाउँ ठुलो छ, पर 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 परसम्म छ। एन्ड उहाँनिर पर उता कुनामा दुईवटा बत्ती बलेको देख्दै हुनुहुन्छ नि उतातिर, यो कुनामा छ बन्यानी। बन्यानी भनेको यतापट्टि उतापट्टि त्यो कुनामा यो घरहरूदेखि उता पर्छ बन्यानी। यो चाहिँ भनेको हाम्रो घर, यो ठाउँलाई चाहिँ फर्सराङ भनिन्छ। यताबाट घुमेर अनि त्यसपछि यताबाट यताबाट अनि त्यसपछि यताबाट हामी यहाँ आइपुग्छौँ। खासै टाढा पर्दैन, 2-2.5 किलोमिटर, 2-2.5 किलोमिटर समथिङ त्यस्तै पर्छ। राम्रो छ मेरो गाउँ, मनपर्छ मलाई, राम्रो छ। यो चाहिँ मेरो मन्दिरहरू, म पूजा गर्थेँ। एन्ड यो तपाईँलाई म यतापट्टिको नजारा देखाउँछु ल। सो यो भनेको पश्चिम, पश्चिमदेखि यता भनेको यो पूर्व। एन्ड यो बाटोदेखि एकछिन ल म जान्छु पनि। सो यो चाहिँ हो स्कुल यहाँको। अनि त्यसपछि यो चाहिँ यतापट्टि गाउँ। एन्ड यतातिर त सपोज यो मन्दिरमा यति धेरै भिड हुन्छ साउनमा, अनि त्यसपछि शिवरात्रिमा एकदमै सैद्धान्तिक मन्दिर, एकदमै जुन कुरा सोच लिएर आउनुहुन्छ त्यो सबै पुरा हुन्छ। एकदमै पुरानो मन्दिर हो यो, हेर्न सक्नुहुन्छ। यता चाहिँ स्कुल हो, यो चाहिँ एकदमै स्कुल हो। यो उतापट्टि ग्राउन्ड छ, यताबाट पनि छ, अनि त्यसपछि उताबाट पनि पस्ने छ। श्याम दाई सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो? एकदमै पुरानो मन्दिर। पहिला पहिला त कति धेरै एकदमै न्यू मतलब पौराणिक उयोहरू थियो, के भन्छ मन्दिरहरू थियो। तपाईँलाई देखाउँछु ल, म चाहिँ यहाँ ढोगिहाल्छु। यो चाहिँ हो शिव मन्दिर, अनि यो चाहिँ पुरानो शिव मन्दिर, अनि उतापट्टि कृष्ण मन्दिर छ, अनि त्यसपछि भत्काएर धेरै पुरानो भइसक्यो नि त, त्यो भत्काएर अहिले चाहिँ नयाँ डिजाइनको बनाउनु भएको छ। यो भनेको मन्दिर हो। एन्ड तपाईँलाई देखाउँछु म। पहिला पहिला चाहिँ यहाँनिर ठुलो, अहिले पनि लाग्छ, शिवरात्रिमा एकदमै ठुलो मेला लाग्छ यहाँनिर। अहिले चाहिँ अब यो स्कुल बाउन्ड्री घेरेकोले गर्दाखेरि चाहिँ एकदमै यहाँनिर यो एरिया अनि त्यसपछि उतापट्टि लाग्छ मेला, शिवरात्रिमा लाग्छ। सो त यदि तपाईँहरूलाई थाहा छैन भने शिवरात्रिमा आएर होइन मेला एटेन्ड गर्न सक्नुहुन्छ, यस्तो राम्रो मेला लाग्छ। सो यहाँको नजारा हेरिहाल्नुहोस्, यो यस्तो छ, यहाँ चाहिँ यस्तो छ, यो मन्दिर हो। एन्ड यतापट्टि गाउँ गाउँ छ, एकदमै घरै घर छ होइन। अनि त्यसपछि यो यताबाट जाने हो, यहाँनिर सिधै पर्छ यो मेरो घर। यता यहाँको सम्झनाहरू धेरै छ, धेरै छ भनेरै साध्य छैन होइन। अब मैले धेरै वर्ष त बसिनँ यहाँनिर, समथिङ कति वर्ष बसेँ मैले यहाँनिर, त्यस्तै 6 वर्ष जति बसेँ होला, धेरै वर्ष बसिनँ। अँध्यारो भइसक्यो, रात परिसक्यो, मलाई घर पनि जानुपर्छ, घर गएर खाना पनि पकाउनुपर्छ। सो यहाँको नजारा हेर्न सक्नुहुन्छ एकदम। यो चाहिँ हो मेरो घर। अनि यता चाहिँ हो स्कुल, स्कुलको मेन गेट चाहिँ यता छ। यतै हुनुहुन्छ। अँध्यारो भइसक्यो साथीहरू, अब मलाई घर जानुपर्छ, खाना पकाउनुपर्छ। मेरो देवरानी उता खाना पकाउँदैछिन् होला। सो अब चाहिँ म घर जान्छु। यो हो मेरो मन्दिर। नबिर्सिने सम्झनाहरू छ यहाँको, धेरै सम्झनाहरू छ, नबिर्सिने यो साध्य नै हुँदैन भनेर। सो यहाँ मेरो देवरानीले चाहिँ सर्बत ल्याइदिनु भयो, निम्बु पानी सर्बत। सो म चाहिँ यो पिउँदैछु अहिले। अब चाहिँ मलाई घर जानुपर्छ। म चाहिँ यहाँ चामल लिन आएको थिएँ, मेरो चामल सकिएको छ। सो म चामल लिन आएको। सो अब चाहिँ म यहाँनिर चामल छ, यो बोरामा हाल्छु अनि लिएर जान्छु। यो चाहिँ घरको चामल हो नि त। यति मात्रै लान्छु अहिले, धेरै लाँदिनँ, फेरि लान सक्दिनँ। आइराखिन्छ यहाँनिर हप्तामा 2-3 चोटि। सो ओइ लड्छ भाइ, बादलको गिर्बी। लाने, खाने, ल्याउने, फेरि लाने। गरौँ त भाइ, गर्छ अहिले। हट्न, आइज न। मेरो छोरा कुता ल। बाई बाई, लड्दैछ हौ, मलाई डर लाग्दैछ। बाई सानो, बाई।
बाई बाई गर्दै
गएको ल, फेरि भोलि पर्सि आउने ल, भोलि आउनु, दोकान आउनु, दोकान आउनु।
भोलि जाने दोकान।
हामी लागेको, यहाँ मैले पोका बोकिसकेँ। ल जाउँ, छिटो जाउँ ल, रात परिसक्यो, निकै बेर भइसक्यो यहाँ आएको पनि। यहाँनिर चाबी खोइ, चाबी स्कुटीको। हामी चाहिँ अब घर आइपुग्यौँ। आउँदा आउँदै मेरो छोरा सुतो, यस्तो अप्ठ्यारो भयो। स्कुटीमा पछाडि बसाएर लिएर गएको थिएँ, अनि आउने बेला पनि पछाडि बसाएर लिएर आएको त ऊ त घरिघरि निदाउनु खोज्छ। अनि आउने बित्तिकै उफ, फ्यान कता गयो, फ्यान फ्यान, गर्मी। सो साथीहरू, म चाहिँ अब अहिले घर आइपुगेँ। मेरो छोरा आउँदा आउँदै सुतो र मैले उसलाई सुताइसकेँ। सो अब चाहिँ अलिअलि भाँडाहरू छ त्यो मस्काउँछु, अनि त्यसपछि सब्जी काट्छु, खाना पकाउँछु। सो त्यस्तै हो, अब खाना पकाउने, खाने, धन्दा गर्ने, किचन सफा गर्ने, अनि त्यसपछि सुत्ने। सो आजको भ्लगमा चाहिँ मेरो घर, मेरो पुरानो ठाउँ, मेरो पुरानो घर एन्ड त्यहाँको मेमोरीहरू एन्ड मेरो गाउँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। सो आजको भ्लग चाहिँ यहीँसम्म, फेरि पनि अर्को नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। सो तबसम्म bye bye, good night, love you all.